त्यत्रो लामो भइसक्यो ऋतु अनि।
अँ।
अस्ति त थिएन त, अस्ति उयो उसमा जाँदाखेरि त अनि।
मेरो छिटो पलाउँछ क्या कपाल, त्यही भएर। तर यो सुन्नु न, यो माथि कपाल पलाउँदा नि तल त कहाँ के कपाल पलाउँछ किन त, छिटो आउँछ रहेछ क्या तल तल कपाल। बरु माथिको टाउको कपाल धेरै पलाउनु नि बरु होइन, काट्ने बाखा कपाल। गाह्रो छ मलाई हेर्न।
केले काट्छौ, रेजरले कि मिसिनले यस्तो?
अँ, रेजरले।
पोल्दैन अनि भरे हिँड्दाखेरि बाटामा यसो यसो गर्दा खस्रो हुँदाखेरि यस्तामा तास्दैन?
अँ, थाहा छैन नि।
ए, खस्रो हुन्छ नि त रेजरले गर्दाखेरि।
यो अर्कै खाले रेजर हो क्या।
सबैको आउँछ, संसारभरि सबैको आउँछ त्यस्तामा।
सबैको आउँछ यो यस्तो कुरा लाज मान्ने कुरो होइन नि त, सबैको आउँछ यस्तो चाहिँ। म नरेशसँग बोल्न केही मान्दिनँ आजभोलि, लाज लाग्दैन। पहिला पहिला लाज लाग्थ्यो कि सुरु सुरुमा, आजभोलि त्यस्तो केही मान्दिनँ। मान्छे बानी परिसक्यो नि त, त्यही भएर म फेरि अरूसँग यस्तो कुरा गर्दिनँ नि त। हेलो हेलो तुरीजी गरेर हजुर। कस्तो तुरी भने यार मलाई यार।
टुरी भनेको हो टुरी।
ए।
टुहुरी भन्दैन, टुहुरी भनेको चाहिँ कस्तो भने बुवा र आमा चाहिँ सँगै साथमा छैनन् भने चाहिँ एक्लै जसले छोरी मान्छेले गरी खाइराखेका हुन्छन् नि, एक्लै गर्ने मान्छेलाई चाहिँ त्यसो भन्छन्।
अनि ऊ चाहिँ मलाई किन टुरी बनाएको त?
टुहुरी भनेको चाहिँ त्यसलाई तँलाई भन्छन् कि आफै गरी खाने होइन, आफै मेहनत गर्ने, आफै कोसिस गर्ने मान्छेलाई चाहिँ टुरा टुहुरी भन्छन्। तिमी चाहिँ अर्को भन्छौ। नेपालीमा लेख न ट भनेर हो, त्यो अर्कै बुझिन्छ इङ्ग्लिसमा लेख्दा। त्यस्तै छन् अनि लेख्ने पनि मान्छे नेपालीमा टाइप गर न।
काटिसक्यो। अय्या अय्या, मरे मरे बाबै न, के फालेको छ, छ्या, म त दिमाग खराब।
काट के साबुन लाएर काट्छौ ऋतु? साबुनको फिज लगाएर?
म त्यत्तिकै काटिदिन्छु। अब हेर्नुहोस्, अब प्यान्ट लगाउँछु ल। छ्या, उहिले मैले उयो प्याडै बोकेको छु।